नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा सम्पूर्णलाई। आज चाहिँ तपाईहरुलाई म श्रम रोजगार तथा यातायात मन्त्रालय हेटौँडा नेपालले डाटा इन्ट्रीकर्ताको लिखित परीक्षाको नतिजा प्रकाशन सम्बन्धी सूचना प्रकाशन गरेको छ र यसको विज्ञापन भनेको 2081 3 महिना 18 गते चाहिँ प्रकाशन गरिसकेको थियो र यसको परीक्षा पनि भइसकेको र अहिले चाहिँ 2081 5 महिना 7 गते चाहिँ रिजल्ट नतिजा प्रकाशन भइसकेको छ र नतिजा प्रकाशनमा यहाँ देख्न सक्नुहुन्छ नामहरू म क्रमशः देखाउने छु। तपाईहरुको नाम यसरी यहाँ पनि हेर्न सक्नुहुनेछ, तपाईको नाम आछ कि आछैन भनेर चाहिँ। र यसरी यो नामहरू देखाइरहेको छु तपाईहरुलाई। कसको नाम आएको छ आएको छैन राम्रोसँग हेर्नुहोला र तपाईले परीक्षा दिनुभएको थियो भने वेबसाइटमा पनि चेक गर्न सक्नुहुन्छ डाटा इन्ट्रीकर्ताको। र यसरी चाहिँ मैले तपाईहरुको रिजल्ट नतिजा सम्बन्धी सम्पूर्ण जानकारी यहाँ देखाइरहेको छु र कसको नाम निस्किएको छ यसमा पनि देख्न सक्नुहुनेछ। नाम तपाईको केही भिडियोहरूलाई स्किप गरेर हेरेर पनि तपाईले यहाँ हेर्न सक्नुहुनेछ, यहाँ रहेको छ। र तपाईहरुलाई म यहाँ जम्मा कतिजना छ पनि त्यो देखाउने छु। र यसरी चाहिँ धेरैजना हुनुहुन्छ, जम्मा 100 जनाको माग सङ्ख्या रहेको थियो, त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ 192 जनाको नाम चाहिँ यहाँ अन्तर्वार्ताको लागि प्रकाशन गरेको छ। र यसमा भनिएको पनि थियो कम्तीमा 100 जना र 150 जनासम्मलाई चाहिँ रिजर्भमा 50 जना एक्स्ट्रा चाहिँ रिजर्भमा राख्न सकिने भनेको थियो। र यसको चाहिँ प्रयोगात्मक परीक्षा हुने मिति र समय र स्थान तपाईँले पनि म यहाँ जानकारी दिनेछु। र तपाईँले डाटा इन्ट्रीकर्ता को फारम भरेर परीक्षा दिनुभएको थियो र यहाँ माथि चाहिँ तपाईँको यहाँ नाम आएको देखियो भने अब इन्टरभ्यू कहिले हुन्छ तपाईँलाई थाहा छ या छैन भने पनि तपाईँले अब जानकारी प्राप्त गर्नुहुनेछ। यहाँ रहेको छ प्रयोगात्मक परीक्षा हुने मिति, स्थान र समय भनेको 2081 5 महिना 14 गतेमा चाहिँ र 14 गते र 15 गतेमा चाहिँ यसको इन्टरभ्यू हुँदैछ। प्रयोगात्मक परीक्षा हुने मिति, समय र स्थान र यसको चाहिँ प्रयोगात्मक हुनेछ। र प्रयोगात्मक चाहिँ यातायात व्यवस्था कार्यालय साना ठुला सवारी एकान्त कुना ललितपुरमा चाहिँ हुनेछ। र यो प्रयोगात्मकमा सम्पूर्ण 192 जनाकै लिइनेछ। र यसरी यो प्रयोगात्मक जसले पास गर्नुहुन्छ र त्यसको चाहिँ नतिजा प्रकाशन गरी अन्तर्वार्ता फेरि छुट्टै यसरी चाहिँ अन्तर्वार्ताको सूचना प्रकाशन पछि गरिने जानकारी रहेको छ। र तपाईँको नाम यहाँ माथि आएको छ र तपाईँको नतिजा निस्केको छ भने चाहिँ तपाईँले प्रिपेयर भएर चाहिँ परीक्षा यो प्रयोगात्मक परीक्षा दिन जानुहोला। 14 र 15 गते रहेको छ। र यसरी तपाईँको सिरियल बाई कुन दिन चाहिँ कुन समयमा चाहिँ तपाईँको यो प्रयोगात्मक परेको छ तपाईँले राम्रोसँग हेरेर पनि तपाईँ जान सक्नुहुन्छ। यहाँ 1 देखि 12 सम्म क्रमशः चाहिँ दिनको 2 बजे रहेको छ, 13 देखि 24 2:30 बजे रहेको छ। यसै गरी चाहिँ तपाईँहरूको यहाँ सबै देख्न सक्नुहुनेछ। राम्रोसँग हेरेर चाहिँ बुझेर सूचना लिए भनेअनुसार तपाईँ त्यहाँ अन्तर्वार्ता प्रयोगात्मकको लागि तपाईँ जान सक्नुहुनेछ। र यो प्रयोगात्मक तपाईँले पास गर्नुभयो भने चाहिँ पछि अन्तर्वार्तामा पुनः चाहिँ बोलाइनेछ। र यसको स्थान, मिति र समयमा चाहिँ प्रयोगात्मक परीक्षा दिन आउँदा चाहिँ अस्ति जुन परीक्षा दिनुभएको छ त्यो प्रवेशपत्र लिएर तोकिएको समयभन्दा 1 घन्टा अगावै चाहिँ त्यहाँ जानुहोला र तपाईँ त्यहाँ परीक्षामा सामेल हुन सक्नुहुनेछ। यसरी चाहिँ तपाईँको सूचनाको पहुँच पुगेको थिएन भने यसरी पनि तपाईँले हेर्न सक्नुहुनेछ। र तपाईँको प्रयोगात्मक परीक्षा एकदमै राम्रो होस्, फलदायी होस्। तपाईँलाई जसले यहाँ नाम निकाल्नु भएको छ तपाईँलाई म शुभकामना पनि दिन चाहन्छु। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि यस लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न र जोडिन पनि सक्नुहुनेछ। धन्यवाद।